गण्डकी प्रदेश सभामा विश्वासका मतका लागि चाहिने बहुमतको अलमल टुङ्ग्याउँदै सर्वोच्च अदालतले मुख्यमन्त्री खगराज अधिकारीलाई सोमबार पदमुक्त गर्यो। सभामुखले मतदान नगरेपछि प्रदेशसभामा 59 सांसद हुने र उक्त संख्याको बहुमत 30 सिटले पुग्ने भन्दै मुख्यमन्त्रीमा नियुक्त हुनुभएका अधिकारी 50 दिनमै पदमुक्त हुनुभयो। सर्वोच्चले मुख्यमन्त्री अधिकारीलाई पदमुक्त गरेपछि 48 घण्टाभित्र मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेलाई नियुक्त गर्न परमादेश दिएको छ। ठूलो दलको हैसियतमा मुख्यमन्त्री नियुक्त गर्न अदालतले आदेश दिएको हो। सभामुख कृष्णप्रसाद धितालले मुख्यमन्त्री खगराज अधिकारीले 60 सदस्यीय प्रदेशसभामा 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो। संविधान अनुसार 31 प्रदेशसभा सदस्यले समर्थन गर्नुपर्ने व्यवस्था विपरीत सभामुखले 59 जनालाई कुल संख्या मानेर बहुमतको दावी हुने जिकिर गर्नुभएको थियो। सभामुखको भूमिकालाई असंवैधानिक कदम भन्दै काङ्ग्रेस नेता पाण्डेले वैशाख 25मा रिट दायर गर्नुभएको थियो। रिटको सुनवाई गर्दै सोमबार न्यायाधीशहरू कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाएकाले पदमुक्त हुने फैसला सुनाएको हो। 60 सदस्यीय गण्डकी प्रदेशसभामा बहुमतका लागि न्यूनतम 31 सदस्यको आवश्यकता पर्नेमा 30 सदस्यकै समर्थनमा प्रस्ताव बहुमतबाट पास भएको भनी प्रदेशसभाका सभामुखबाट भएको घोषणा नेपालको संविधानको धारा 188को उपधारा 3 विपरीत रहेको सर्वोच्चले संक्षिप्त फैसलामा उल्लेख गरेको छ। सर्वोच्चले गण्डकीमा विश्वासको मतका लागि 31 सिट नै अनिवार्य हुने फैसला सुनाएको छ। सर्वोच्चले गत 23 वैशाखमा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा 30 जनाको समर्थनलाई विश्वासको मत प्राप्त गर्न नसकेको ठहर गर्दै उपधारा 3 अनुसारको सरकार गठनका लागि आदेश गरेको छ। गण्डकीमा काङ्ग्रेस 27 सिटसहित पहिलो दल हो। सोही दलका नेता पाण्डेलाई 48 घण्टाभित्र मुख्यमन्त्री बनाउन अदालतको आदेश छ। गण्डकीमा बुधबारसम्म नयाँ मुख्यमन्त्रीका रूपमा सुरेन्द्रराज पाण्डे नियुक्त हुनुहुनेछ। उहाँले पनि नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। विश्वासको मत लिन नसके पाण्डे पनि पदमुक्त हुनेछन्। गण्डकीमा यसअघि उनले मुख्यमन्त्रीबाट विश्वासको मत पुर्याउन नसक्ने देखेपछि राजीनामा दिनुभएको थियो। उहाँको राजीनामापछि सत्ता गठबन्धनतर्फ नेकपा एमाले, माओवादी केन्द्र र स्वतन्त्र सांसदको समर्थनमा नयाँ सरकार बनेको थियो। पाण्डेले विश्वासको मत नपाए प्रदेश प्रमुखले उपधारा 5 बमोजिम 2 वा दुईभन्दा बढी दलहरू मिलेर बहुमत प्राप्त गर्न सक्ने सांसदलाई मुख्यमन्त्री बनाउन सक्नेछन्। यसरी बनेको मुख्यमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। पाण्डेलाई पनि विश्वासको मत प्राप्त नगरे प्रदेशसभा विघटन भएर मध्यावधि चुनावको आह्वान हुनेछ। सागरराज तिमल्सिना, पोखरा।